सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज भन्ने छन्दु, चाइनाको छन्दु घुमाउँदैछु। मसँगै हार्बिन जाने क्रममा छन्दुको भ्रमण गरेको अवसरलाई तपाईँलाई यहाँ क्याप्चर गरेर देखाउन खोजिरहेको छु। अब देख्नुहुनेछ छन्दु। काम पनि सुरु भयो। अब भने बाहिर निक्ल्यौँ। छन्दु। खास हामी पर्दा त्यहाँ 17 घन्टाको ट्रान्जिट त्यहाँ पुग्नुपर्ने भएको हुनाले चाहिँ त्यहाँ बाहिर बस्ने व्यवस्था होमस्टेहरू बाहिर भएको हुनाले चाहिँ हामीहरू होमस्टे जान गइरहेको छौँ। देख्दै आनन्द लाग्ने सफा वातावरण छ छन्दुको। र हाम्रो उद्देश्य भनेको चाहिँ होमस्टे पुग्नु हो। त्यहाँ चाहिँ अलिकति गाउँठाउँ, चाइनाको गाउँठाउँमा हामी एयरपोर्टबाट नजिकै गाउँठाउँ छ, त्यहाँबाट चाहिँ एकदम सस्तोमा ट्याक्सीमा लिएर चाहिँ त्यहाँ राख्ने र आफ्नो टाइममा चाहिँ फेरि एयरपोर्टै ल्याउने काम गरिँदो रहेछ। एकदम राम्रो लाग्यो। जसको चाहिँ अब धेरै समय बस्न पर्ने भएको यात्रुहरूलाई चाहिँ एकदमै सेवा जस्तो लाग्यो। अब हामीहरू चाहिँ बिस्तारै होमस्टे जाँदैछौँ, बिस्तारै हेर्दै जानु होला। होमस्टेसँगको भिडियो मैले देखाउने छु। होमस्टेसम्मको यात्रा हेर्नुहोस्। गइरहेछ। अब भने अलिकति गाउँठाउँ जस्तो अलिकति रुखपातहरू देखिँदैछन्। अब भने धेरै टाढा छैन भन्दै हुनुहुन्छ। सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट। औ ल सङ्गी। औ यस। अहिले हामी भने छन्दुतिर छौँ। हेर्नु, मकै बारी बारी कता कता आइपुगेको छ हेर्नुहोस्। ऊ त्यहाँ बल्छी हानिराखेको रहेछन्। यो टिकटकतिर यस्तै देखिन्थ्यो। उनीहरू यहाँ त के छन्दुतिरको रहेछ क्या हो। चाइनिज बाइक आयो। गाउँठाउँ पनि यसो फोहोर व्यवस्थापन गर्ने यस्तो ट्याक्क राखेको। मकै त मजाले फलिरहेछ। यहाँको बदाम खेती, यहाँको खेतीपाती त निर्घात हुँदो रहेछ यो चाहिँ छन्दु भन्ने ठाउँमा त। आम्मा आम्मा, बदाम लगाएर रहेछ। आहा, कस्तो मजाले लगायो हो। यो के हो फेरि यो? छन्दु घुम्ने भयो अब डरलाग्दो तरिकाले। हेर्नुहोस्, बदाम मजाले बदाम फलिराखेको छ। गाउँठाउँ सुनसान जस्तै जस्तै छ। मान्छेहरू आफ्नो सुरमा काम गरिरहेका छन्, मजाले बसेका छन्। कस्तो यो मजाले खुर्सानीहरू फलाउने पोखर नेपाल जस्तै छ त छन्दु त। काफलको बोट।
अनि यसबाट त म यो ठाउँमा पहिला नै दोस्रो भ्रमण हो यो रेस्टुरेन्टमा चाहिँ। पहिलोचोटि चाहिँ आइएको थियो, अनि त्यहाँबाट फोन नम्बर लिएर चाहिँ दोस्रोचोटि पनि यही ठाउँमा आइयो। चिनजान भएको ठाउँमा आउँदा अलि राम्रो हुन्छ भनेर। यो चाहिँ एकदम फिस रेस्टुरेन्ट हो। यसमा चाहिँ अब लाइभ फिसहरू तल चाहिँ छ भने माथि चाहिँ रेस्टुरेन्ट बनाएर राखिएको रहेछ। राम्रो छ, एकदम हाइजेनिक छ। गाउँठाउँ पनि एकदम राम्रो हाइजेनिक छ, सबै सफा सुग्घर च्याटचुट्ट छ। मान्छेहरू आनन्दसँग बसिरहेका छन्, हेर्नुहोस्।
पुरै ओखर खेती रहेछ नि त।
यो चाइनामा चाहिँ अलिकति ओखरको सम्भावना भनौँ न, ओखर चाहिँ एकदम बहुमूल्य फलमा पर्छ यो। अनि चाइना पनि यो महँगो छ, त्यो हुनाले यो छन्दुमा चाहिँ अलिकति ओखर खेती चाहिँ एकदमै लार्ज स्केलमा गरिँदो रहेछ। हेर्नुहोस्, ओखर त नबिक्ने कुरै भएन, महँगो चिज हो। हेर्नुहोस्, जताततै ओखर छ, हेर्नुहोस्। यसमा त पुरै ओखरै ओखर, छन्दु भनेपछि ओखरै उत्पादन हुने रहेछ। उनीहरूले खेतीको रूपमा ओखर प्रयोग गर्ने।
100 100 सोही 100।
कारण
यो दुईटामा दुईजना जान एकैचोटि मिल्ने हो।
रेस्टुरेन्टबाट खिचेको हो यो। अब केही सामानहरू लिएर आएर एउटा घर जस्तै एउटा चिजहरू बोक्ने काम गर्दो रहेछ उसले।